हरुवा र घरी गोठालाहरूबाट शुद्धिकरण गराएर निष्कलङ्क छ है भनेर ल्याउँदैमा कलङ्क रहित हुन्छ त? हुँदैन। त्यो सही छानबिन हुँदैन।
दालमा कुछ काला है।
काला एकोहोरो अरू पक्षका अरू पार्टीका यहाँभन्दा पूर्व सरकारमा भएकालाई खोज्नु मात्रै हो भने गलत हो। ती सहित आफ्नो भित्र रहेका र आफैभित्र रहेको पनि सुदन गुरुङ पनि के दुधले धोएको प्राणी हो भन्न सक्दिनँ म त। दुधले धोएको प्राणी थियो भने किन निकाल्नु पर्ने अस्ति गृहमन्त्री एउटा पहिलोपटक, अनि पछि चोख्याउनु पर्ने किन फेरि? निकाल्ने को, चोख्याउने को, के कारणले निकालियो, के कारणले चोख्याइयो त? त्यसो भएको हुनाले यी प्रश्नैमाथि प्रश्नहरू यहाँ छन्। आखिरमा हामी के हो भने नेपाली जनता र मतदाताहरू भाग्यशाली छैनौँ के। संसद भनेको प्रतिपक्षको, सरकार भनेको चाहिँ सत्ता पक्षको। सरकार र त्यो तिनले बुकुरै अब यस्ता खाले मान्छेहरूको जमघट छ त्यहाँ। संसद के हो, सरकार के हो, को म के हुँ भन्ने नै थाहा छैन।
नमस्कार। त्यति बेला हामीसँग राजनीतिक विश्लेषक, राजनीतिक विचारक सीताराम तिमसिनाजी हुनुहुन्छ। हामी उहाँसँग पछिल्लो समय नेपालको राजनीतिक घटनाक्रमबारे केही संवादहरू गर्न गइरहेका छौँ। जसरी गृहमन्त्री सुदन गुरुङज्यूको आगमन भएका छ, यिनै विषयवस्तुहरूमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम त यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद मित्र, नमस्कार।
अब तपाईँलाई थाहा छ, जसरी सुदन गुरुङज्यू एक्सन ओरिएन्टेड गृहमन्त्रीज्यू होइन, पुनः गृहमन्त्री पदमा पदबहाली हुनुभयो। उहाँका केही उहाँमाथि लागेका आरोपहरूमाथि होइन सत्ता पक्षबाटै छानबिन बनाएर सरकारले केही छानबिन गरेर उहाँ फेरि गृह मन्त्रालय कमब्याक हुनुभएको छ कि यो आगमनलाई कसरी लिनुभएको छ?
अब यो प्रश्न चाहिँ अलिक गम्भीरै भयो होइन, तर पनि के हो मेरो बुझाइ भन्नुहुन्छ भने सुदन गुरुङ होस् कि अर्को कुनै उपाध्याय होस्, चाहे त्यो चाहिँ के भन्छ महेशको चाहिँ यादव होस् या कुनै चौधरी जेसुकै होस्, कुरा त्यो होइन होइन। कुरा के हो भन्नुहुन्छ भने यो सुदन गुरुङ भन्ने मान्छे पहिलो कुरा त आन्दोलनमा यो बालनको ग्रुपमा थिए कि यो रविका ग्रुपमा थिए, त्यही कुरा थाहा भएन मलाई।
होइन, आन्दोलनमा पानी बाँड्ने भूमिका हुनुहुन्थ्यो होला सायद, केही तस्बिरहरू हेर्दाखेरि।
होइन, के के बाँड्नु, होइन के के बाँड्नुभयो, टिओबी पनि थियो अरे उसको नारीमा होइन, अब के के बाँड्नुभयो त्यो चाहिँ यहाँबाट थाहा भएन। हामी त्यहाँ आन्दोलनमा पुग्दा पनि पुगेन, जाँदा पनि गइएन। उही समाचार मिडियाहरूले दिएको कुरा यसो बुझ्ने कुरा रह्यो, सुन्ने कुरा रह्यो।
होइन, हाँसी मजाक गर्दै हिजो संसदको रोस्टमबाट पनि धेरैले पानी बाँडे पानी बाँडे भनेर भन्छन्, मलाई तिर्खा लाग्यो भनेर अलिकति हाँसी मजाक पनि गर्नुभयो कि संसदमा सांसदज्यूहरूलाई हँसाउनु पनि भयो होइन।
होइन, अहिलेको संसदै मजाकमा चलेको छ, उता आँखा झिम्क्याउने उता के गर्ने भनेर गीत पनि आउँछ घरिघरि। तिनै मजाक मध्येका एउटा पात्र सुदन पनि होला होइन, त्यसलाई अब त्यो मजाक गर्ने कुरा रह्यो। अब त्यो के के बाँडे त्यता नजाउँ, तर त्यो नारीमा लेखिएको टाटु त्यो एउटा पहिले चाहिँ मिडियामा पनि आएको थियो होइन। त्यसपछि चाहिँ त्यसमा चाहिँ मलाई पनि
होइन, उहाँ कमब्याक हुनुभएको छ आज होइन।
आशा लाग्यो।
अब यो प्रकरणलाई कसरी हेर्नु भएको छ, पहिलो कुरा त त्यहाँबाट जाउँ।
अनि अब यसमा चाहिँ अब कमब्याक हुने र नहुने यो के हो भने यहाँ अहिले चाहिँ के त भने बालेन र रवि मिलेपछि जसलाई जे पनि गर्दा हुँदो रहेछ कि।
धेरैले के भनिरहेका छन् भने सुदन गुरुङ उहाँमाथि त्यत्रो एउटा अभियोग लागेको थियो होइन, यति चाँडो उहाँले क्लियरिफाई पाउनुभयो, यसको पछाडि अहिलेका गृहमन्त्री सुदन गुरुङको पछाडि ठुलो एउटा शक्ति छ, पावर छ। त्यो शक्ति को हो होइन, त्यो शक्ति कहाँबाट परिचालित भएको छ भन्ने डिबेटहरू
आशङ्काहरू छन्।
हामी सञ्चार माध्यममा सुनिरहेका छौँ कि।
अब एउटा कुरा के हो भने ठिक छ, अब संसदले उठायो छानबिन समिति संसदबाट बन्नुपर्छ भन्यो, त्यो राम्रै कुरा हो होइन, तर त्यसलाई अहिलेको गभर्मेन्टले वास्तै गरेन होइन, त्यसलाई कुनै सुनवाई नै गरेन। त्यस कारण त्यो त्यहाँभित्र दालमा कालो छ भन्ने कुरा चाहिँ देखिन्छ। किन कालो छ त भन्दाखेरि यदि कालो थिएन भने संसदभित्रै एउटा छानबिन समिति बनाउनु नि त, सुधन गुरुङ क्लियर छ भने त्यहाँ बनाएर सफा गरेर ल्याएर आएको भए त होइन, झाँक्री काठले त्यो के अरे छर्के जस्तो त हुन्थ्यो नि त। अहिले त के भयो भनेदेखि आफै धामी आफै बोक्सी कि, आफै बोक्सी आफै सुँडिने कि, साक्षी नराखिकन गरेको काम ठिक हुँदैन कि। त संसदको साक्षी भनेर त प्रतिपक्ष हो नि त। त्यहाँ अघि कुन चाहिँले भन्दै थियो संसद भनेको हाम्रो पनि हो भनेर भन्दै थियो घन्टीको घन्टा सत्ताको पक्षले, होइन कुरा।
सत्ता पक्षकै सांसद
संसद भनेको प्रतिपक्षको हो, सरकार भनेको चाहिँ सत्ता पक्षको हो। सरकार र त्यो तिनले कुरै अब यस्ता खाले मान्छेहरूको जमघट छ त्यहाँ। संसद के हो सरकार के हो को म के हुँ भन्ने नै थाहा छैन तिनलाई। अनि संसद भनेको प्रतिपक्षको हो क्या, सरकार चाहिँ हो सत्ता पक्षको। त्यसो भएको हुनाले त्यति कुरा छानबिन गर्न नसक्ने मान्छेहरूले सुधन गुरुङका बारेमा के छानबिन गरे होला? एक अर्को कुरा, आफ्नै हरुवा चरुवा हली गोठालाहरूबाट शुद्धिकरण गराएर, हरुवा चरुवा हली गोठालाहरूबाट शुद्धिकरण गराएर निष्कलङ्क छ है भनेर ल्याउँदैमा कलङ्क रहित हुन्छ त? हुँदैन। त्यो सही छानबिन हुँदैन।
दालमा कुछ काला है
कालो
होइन। उहाँ एक्सन ओरिएन्टेड गृहमन्त्री हुन्छ, जेनजीको प्रतिनिधि गरेर हिजो त्यो आन्दोलनबाट स्थापित भएको हो होइन। आशा गरौँ उहाँ काम गर्ने क्षमता पक्कै पनि राख्नुहुन्छ र हामीले जसरी उहाँ गृहमन्त्री भइसकेपछि देखाएको थियौँ होइन, सञ्चार माध्यममा जसरी उहाँको चर्चा भयो होइन, सोसियल मिडिया फेसबुकमा मात्रै अहिले उहाँको 1 मिलियन प्लस फलोवर
है, ठिक छ।
भइसकेका छ, एउटा निकै पपुलर पात्र हुनुहुन्छ कि।
होइन सुधन
अब हामी के आशा गर्न सकिन्छ उहाँबाट? र उहाँले गृहमन्त्रीको पदभार ग्रहण गर्दै गर्दाखेरि नै दरबार हत्याकाण्डको पुनः छानबिन गर्छु भनेर पहिलो प्राथमिकता राख्नु भएको छ क्या
है त्यो ठिकै हो।
गृहमन्त्रीज्यूले।
अब एउटा कुरा के हो भने उहाँले के गर्नुहुन्छ के गर्नुहुन्न अहिले केही नभनौँ, तर के चाहिँ छुट छ भन्नुहुन्छ भने प्रतीक्षा गरौँ। र उहाँले हदै गर्दा के के गर्नु होला भन्दाखेरि अर्को पार्टीमा रहेका पहिलेका सरकारमा भएका भ्रष्टाचारीहरूलाई कारवाही गर्न फाइल खोल्नु होला, त्यो राम्रै काम हो। तर सँगसँगै च्यालेन्ज उहाँका पार्टीभित्रका भ्रष्टाचारीहरू चाहिँ को को त? त्यो रविहरूले सहकारीमा ल्याएको पैसाहरू कहाँबाट तिरिँदैछ अहिले? सुधन गुरुङलाई थाहा होला नि त। त्यसो भएको हुनाले सुधन गुरुङले एकहोरो अरू पक्षका अरू पार्टीका यहाँभन्दा पूर्व सरकारमा भएकालाई खोज्नु मात्रै हो भने गलत हो। ती सहित आफ्नो भित्र रहेका र आफैभित्र रहेको पनि सुधन गुरुङ पनि के दुधले धोएको प्राणी हो भन्न सक्दिनँ म त। दुधले धोएको प्राणी थियो भने किन निकाल्नु पर्ने अस्ति गृहमन्त्री एउटा पहिलोपटक, अनि पछि चोख्याउनु पर्ने किन फेरि? निकाल्ने को चोख्याउने को? के कारणले निकालियो के कारणले चोख्याइयो त? त्यसो भएको हुनाले यी प्रश्नैमाथि प्रश्नहरू यहाँ छन्। आखिरमा हामी के हो भने नेपाली जनता र मतदाताहरू भाग्यशाली छैनौँ के।
यो वा त्योमा चाहिँ आउने जाने हो, आउने जाने गरिराखेका छन्। यो हाम्रो चाहिँ उसमा छातीमा, नेपाली जनता र नेपाली आमाको चाहिँ छातीमा आउने जाने गर्दैछन्। तर यी कुनै पनि काम लाग्ने अवस्थामा चाहिँ अहिले पनि देखाएको छुइनँ मैले।
होइन, एक्सन ओरिएन्टेड हुनुहुन्छ होइन, जेनजीको प्रतिनिधि बनेर आउनु भएको छ,
एक्सन त प्रतिशोध मात्रै हो, एक्सन ओरिएन्टेड म भन्दिनँ तिनलाई, प्रतिशोध ओरिएन्टेड छन्। ठिक छ, उनका मान्छे पनि ल्याउन त, रासोपाका पनि, रासोपामा सबै दुधैले नुहाएका मात्रै छन् सबै,
अनि सबै नयाँ छन्।
नयाँ पुरानोको कुरै भएन। नयाँमा चाहिँ के अपराध, नयाँमा चाहिँ लुटपाट मचेको हुँदैन र,
उहाँ त नयाँको नारा लाउनुहुन्छ, नयाँ त सबै उहाँहरू त शुद्ध हुनुहुन्छ भन्ने छ कि।
त्यस्तो कुरै हुँदैन। नयाँ हुँदैमा सबै शुद्ध हुँदैन कि, चुठुवा नयाँ हुँदैमा थाल त्यो चाहिँ भात खान योग्य छ भन्न मिल्दैन कि। त्यहाँ पनि चुठुवा होला नि त, के पूजाका थाली मात्रै छन् त सबै होलान्, पूजाका थाली पनि होलान्, अरू पार्टीमा पनि छन् पूजाका थालीहरू, सबै चुठुवा अरू पार्टीमा अनि सबै पूजाका थाली यता रासोपामा छन् त, यो कुरा म मान्दिनँ।
होइन, अब उहाँले जसरी
त्यसैले सुदनले आफ्नो राजनीतिक धर्म निर्वाह गर्ने हो भने सुदनले आफ्नो पार्टीभित्रका पनि गलत तत्त्वहरूलाई बाहिर निकाल्न सक्नु पर्यो, अनि आफ्नो चाहिँ लुकाउने। एउटा त के अरे हाम्रो चाहिँ त्यो अध्यक्षको बारेमा किन आइरहेको छ, सहकारीको पैसा तिर्ने कहाँबाट तिर्ने? हाम्रो हर्कले उठाउनु भएको थियो कि यो कुरा। राज्य कोषबाट पैसा तिर्ने, खाने उनीहरू, दुरुपयोग गरिदिने उनीहरू, मासिदिने उनीहरू, अनि हामीले बेहोर्नु पर्ने, अनि त्यो पनि ठिक हो?
सरकार अभिभावक हो, जनताको अभिभावक हो, सरकारले त्यो भरण पोषण गर्नुपर्छ, बेहोर्नुपर्छ, राहत दिनुपर्छ भन्ने एङ्गलबाट बहस भइरहेछ।
हो हो, तर जसले खाएको त्यसबाट तिराउनु पर्यो नि त। हामीले खाएको हो सहकारीको पैसा,
अदालतले पुष्टि गर्न सकेका छैन कसले खाएको हो त भन्ने कुरा।
अनि अदालतले पुष्टि नगरेदेखि त्यो के राई के अरे जीवीलाई किन नल्याएको?
जीवी राई,
अस्ति म 24 घन्टा ल्याउँछु भन्ने मान्छेहरू अहिले सरकारमा छन् त खै त। अनि सबै ढाँटेरै चल्ने, अनि यी कुन अर्थमा चाहिँ ठिक छन् भन्नु त? एमाले काङ्ग्रेस माओवादी भन्दा कुन अर्थमा ठिक भयो त?
तपाईँको आशय जीवी राईलाई समातेर ल्याउनु पर्यो, सरकारी प्रहरीमै हो भने
छैन, एउटै ऱ्याङ्कका हुन्। समाएर ल्याउनु पर्यो, उसको बयान सुन्न पर्यो, कसले खाएको पैसा त्यो हुनु पर्यो, जसले खाएको त्यसले तिर्नुपर्छ।
उनकै पार्टी सभापति अहिलेको माननीय होइन, निकै उहाँ त पावरफुल व्यक्ति पनि हो। पार्टी सभापति भनिसकेपछि, सत्तारूढ दलको पार्टी सभापति भनिसकेपछि प्रधानमन्त्रीभन्दा पावरफुल मानौँ होइन, सभापतिमाथि पनि कानुनको दण्ड लाग्नु पर्यो भन्ने तपाईँको आशय हो।
हो, पर्छ, सबैमाथि लाग्नुपर्छ।
सम्भव छ र? सम्भव छ र?
होइन हो, सम्भव छैन भने त्यो सुदन चाहिँ नि असल मान्छे हो म किन भन्छु त्यहाँबाट?
होइन, आज एउटा बडो रमाइलो छ होइन, सरकार निकै चलाख रहेछ भन्ने बुझ्नुभयो।
चलाक होइन, धुर्त हो, पटा धुर्त, अत्यन्तै धुर्त।
धुर्त अत्यन्तै, विगतमा जे थिए त्योभन्दा धेरै धुर्त।
टेरिका त्यसलाई दुई गुणा गर्नुहोस् न।
होइन, तपाईँ त खुसी हुनुपर्ने हो, 10%
होइन, व्यक्तिगत रूपमा भयो।
तलब वृद्धि भएको छ होइन, रिटायर लाइफ बिताइराख्नु भएको छ, रिटायर लाइफमा 10% वृद्धि।
ए बाबा सुन्नु न, होइन त्यो खुसी नै छु, वृद्धि भयो, तर त्यो खुसी कहाँ पनि जानु पर्थ्यो भने आम किसानमा पनि जानु पर्थ्यो नि त। अब मैले उपभोग गर्ने वस्तुमा चाहिँ त्यो चाहिँ यो कृषि वस्तु बाहेक कृषि वस्तुको मूल्य बढाएको छैन कुरा ठिक हो होइन, त्यसदेखि बाहेक औद्योगिक वस्तुहरू होइन, ती सबै वस्तुमा त मूल्य वृद्धि भएको छ। उ त्यो चाहिँ ढुङ्गाधाराबाट यहाँ खाँदबारीसम्म आउँदा 50 रुपियाँ आउँदै थियो, अहिले 100 रुपियाँ नभए मान्ने मान्दैन
मान्दैन।
हो।
इन्धनको दाम बढेर कहाँ पुगेको छ, दैनिक नागरिकले उपभोग गर्ने खाद्य वस्तुहरूको मूल्य बढेर कहाँ पुगेको छ।
कहाँ पुग्यो होइन, उपभोग गर्ने वस्तुहरू कहाँ पुगेका छन्, कहाँ पुगेको छ होइन। किसानको चाहिँ बढाएको छैन, कर्मचारीको बढेकै हो, तर चाहिँ त्यो 50का ठाउँमा 100 रुपियाँ तिर्न परेपछि म आफैलाई हेर्दा पनि होइन डबल त खर्च भएको छ। अस्तिसम्म है, अस्ति बजेट नआउन्जेल 50मा
सरकारको ध्यान आम जनतातिर छैन, कसलाई खुसी पार्नुपर्छ, आफ्नो आसेपासेहरूलाई, आफ्नो चुलो कसरी बाल्नेतिर मात्रै छ होइन।
आफ्नो कसरी चाहिँ त्यति हो, खुसी पार्ने मात्रै छ। जनताको चुलो के भइरहेको छ थाहा छैन।
हस्, धन्यवाद समय र संवादको लागि।
हवस्, धन्यवाद। हवस्।